मैले कसैको जिन्दगी बचाउने चित्र कोर्न पाएँ, यो जीवनको मेरो महान चित्र कोर्ने सपना छ। अमेरिकाको वासिङटनमा एउटा गाउँ छ ग्रिनविच, वासिङटनको सेरोफेरो। अनि वासिङटनमा विभिन्न ठाउँबाट कलाकारहरू, कलाका विद्यार्थीहरू आउने गर्थे त्यो बेला पनि। तीमध्ये सुरी र जुनी भन्ने दुईजना विभिन्न ठाउँबाट, फरक फरक ठाउँबाट आएका दुई साथीहरू, दुवै चित्रकार भेट्छन् एउटा क्याफेमा। दुवैको कुरा मिल्छ। त्यसपछि उनीहरूले एउटै घरमा, एउटै कोठामा डेरा गरेर बस्छन् दुवै। समय बित्छ, उनीहरूको प्रेम, उनीहरूको मिलन बडो अद्भुतै थियो। तर समय परिवर्तनशील छ। भइदिन्छ के भने जाडो महिना सुरु भएपछि हिउँ पर्न थाल्छ। त्यो बेला धेरैभन्दा धेरै मान्छेलाई जाडो महिनामा रोग आउने गर्दछ। खास गरी त्यो बेला अमेरिकामा आउने रोग भनेको निमोनिया थियो र निमोनियाले भेटायो भने मान्छे मर्थ्यो। यसै क्रममा दुर्भाग्यवश जुनीलाई निमोनियाले भेटायो। जुनी त्यतिकै कमजोर मान्छे, जुनी भन्ने केटी त्यतिकै कमजोर मान्छे निमोनियाले भेटायो। अब निमोनियाले भेटाएपछि जाने त डाक्टर कहाँ हो? डाक्टरले चेक गर्दा के पाइयो भने निमोनियाले भेटाएपछि मान्छेलाई बचाउन बडो मुस्किल हुन्छ। हामीले मात्रै, डाक्टरहरूले मात्रै बचाउन सकिँदैन यदि रोगीमा बाँच्ने इच्छा शक्ति भएन भने। यो शब्दलाई फेरि पनि बुझ्नुहोस्, यदि रोगीलाई बाँच्ने इच्छा भएन भने त्यसलाई हामी बचाउन सक्दैनौँ। डाक्टरले सुरीलाई यानि जुनीको साथीलाई यही कुरा भने, तिम्रो साथीलाई बचाउन बडो मुस्किल छ, किनकि ऊ बाँच्ने इच्छाबाट बाहिर आइसकेको बुझिन्छ। उसको कुरा सुन्दा अब म मर्छु, अब म मर्छु, अब मलाई डाक्टरले बचाउन सक्दैन जस्ता कुरा भन्ने गर्छन् नि। त्यसकारण यो बाँच्ने इच्छा भएन भने, बाँच्ने चाहना भएन भने बाँच्न सकिँदैन, बचाउन सकिँदैन। त्यसैले डाक्टरले सुरीलाई भने उनलाई अब फ्युचरको बारेमा कुरा गर्नु, गजब गजबको भविष्यको बारेमा कुरा गर्नु, सुन्दर भविष्यको बारेमा कुरा गर्नु, ताकि उनलाई बाँच्ने इच्छा जागोस् भविष्यको लागि। यो कुरा सुनेर सुरी अलिकति निराश त भइन्। अनि उनलाई दिल बहलाउनको लागि गीत गाउने, नाच्ने र यस्तै कुरा भन्ने, जुनी तिमी त इटालीमा गएर नेपल्सको चित्र बनाउने भन्ने इच्छा राखे कि एक दिन तिमी बनाउँछौ, गजबको चित्र बनाउँछौ। यो कुरा सुन्दा पनि रोगी अथवा जुनी उत्साहित भएनन्। उनी मात्र झ्यालबाट बाहिर हेर्थिन्। बुढो रुख थियो अगाडि, रुखका पात एक एक गरी झरेको देख्छिन् र उनले त्यो रुखसँग आफूलाई दाँच्छिन्। जसरी यो रुखको पात एक एक गरी झर्दैछ यो महिनामा, यो जाडोमा, त्यस्तै मेरो आयु पनि यस्तै झरिरहेको छ। हेर त जुनी, 3 दिन अगाडिसम्म 100 भन्दा बढी पात थियो त्यो रुखमा, तर आज जम्मा जम्मी 12वटा पात छ र त्यो पात पनि ऊ भन्दा भन्दै झऱ्यो, हेर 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 जुनी, भन्दा भन्दै झऱ्यो, ऊ हेर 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 जुनी। त्यस्तै जुनी, अब म बाँच्दिनँ, यो रुखको अन्तिम पात रहेसम्म मात्रै म बाँच्छु। जब यो रुखको अन्तिम पात पनि खस्छ त्यसपछि म संसार छोड्छु, किनकि यो रुख र म उस्तै हो। यो कुरा सुनेर भक्कानिएर आउँछ सुरीलाई, तर उनले गर्न नै के गर्न सक्छिन् र?
त्यत्तिकैमा उनलाई याद आउँछ जहाँ उनले डेरा गरेर, उनीहरूले डेरा गरेर बसेका थिए, बसेकी थिइन्। तल अर्को एकजना चित्रकार बर्मान भन्ने चित्रकार पनि थियो, बुढो चित्रकार। यो कुरा बुढोसँग चाहिँ सेयर गर्छु भनेर तल बर्मानलाई भेट्छन् चित्रकारलाई, र उनीहरूले कुरा मिलाउँछन् र त्यसपछि एउटा बहाना बनाएर बर्मानलाई कोठामा बोलाउँछन् र एउटा चित्र बनाउनु पर्यो, गजबको चित्र, जसमा बर्मानलाई पात्र बनाएर चित्र बनाउँछु भनेर बर्मानलाई बोलाएर ल्याउँछ। सायद यसो गर्दा जुनीलाई अलि राहत होला कि, अलि खुसी होलान् कि, अलि आशा पो, बाँच्ने आशा पो पलाउलान् कि, यो उनीहरूको सदाशयता थियो। तर भइदिन्छ के त भन्नाले जुनीलाई त बाँच्ने इच्छै भएको थिएन, त्यसकारण जुनीले यसलाई पनि वास्ता गर्दैनन्, उनीहरूसँग कुरा पनि गर्दैन, खालि त्यो पात कहिले झर्ला, अन्तिम पात कहिले झर्ला र म संसार छोड्छु। किनकि उनको अब बाँच्ने इच्छै छैन, उनी मात्र अन्तिम पातलाई कुरेर बसेकी छन्। र उनले बेला बेला भन्थिन् पनि, यो अन्तिम पात झरेपछि म जाने नै हो। अनि झरेन भने जुनी झर्छ त्यो, किन नझर्नु, झरेन भने त किन जानु पर्यो र संसार छोडेर, किनकि यदि पातै रुखबाट खस्दैन भने म पनि जिन्दगीबाट खस्दिनँ, पात यदि रुखबाट खस्दैन झर्दैन भने म पनि जिन्दगीबाट झर्दिनँ। तर यस्तो हुँदैन क्या सुरी, यस्तो हुँदैन, त्यो पात पनि खस्छ, म पनि खस्छु जिन्दगीबाट। कुरा यिनीहरूको बेला बेला यस्तै संवाद पनि चल्थ्यो। सुरीलाई यो झलझल याद पनि आइरहेको थियो। बर्मानको चित्र बनाइरहँदा त्यसकारण जुनीले यतापट्टि ध्यानै दिएन, हेरेन। अनि त्यतिकैमा जुनी सुतिसकेकी थिइन्। यिनीहरूले दुवैले मिलेर रातमा अबेरसम्म चित्र बनाए र गफ गरे। बर्मानको जीवनको आफ्नै पीडा थियो। फेरि बर्मान एकदम महान चित्रकार बन्न चाहन्थे, तर उनको चित्र खासै चल्ने होइन। 60 वर्ष भइसक्यो, एउटा गतिलो चित्र बनाउनै सकेन। तर बर्मानको हुटुहुटी के थियो त भन्नाले फेरि हरेक मान्छेको आफ्नो एउटा इच्छा हुन्छ, उनको इच्छा के थियो भन्नाले एउटा महान चित्र नबनाइकन म मर्दिनँ। उनको फेरि गजबको मान्छेको आफ्नो चाहना हुन्छ, एउटा महान चित्र नबनाइकन म मर्दिनँ बर्मान। अनि बर्मानले जहिले पनि म महान चित्र बनाएर मात्रै, र महान चित्रको माने के त भन्नाले जुन चित्र अरूको लागि काम लाग्छ, जुन चित्रले अरूको जीवनमा जीवन फुक्छ, त्यस्तो चित्र पनि मात्रै महान हो। त्यो चित्रमा बनाएर मात्रै मर्छु भन्ने उनलाई पहिल्यैदेखि लागिरहेको थियो, किनकि उनी चलेका चित्रकार थिएनन्, काम चलाउ चित्रकार थिए। अनि त्यो रातमा अद्भुत घटना घट्यो, अद्भुत घटना घट्यो। त्यो घटनाको श्रृङ्खला अन्त्यमा जोडिन्छ। अद्भुत घटना के हो त भने भोलिपल्ट आँखा खोलेर जुनीले पर्दा खोलेर हेर्छिन्, अब त त्यो पात झऱ्यो होला र आज मेरो जिन्दगी पनि सकिन्छ। यसरी हेर्छ बाहिर, पात त बाँकी नै छ, पात बाँकी छ, तुफान पनि आएकै हो राति, बर्फ पनि परेकै हो, तर पात बाँकी थियो। त्यो पात बाँकी भएको देखेर अनि मुसुक्क हाँस्छिन्, किन भन्नाले झर्नै पर्ने पात, अब भोलिसम्ममा त झर्ला, भोलिसम्ममा त मर्छु म। भोलि पनि झर्दैन त्यो पात, पर्सि त पक्कै झर्ला, मर्छु म, त्यो पनि झर्दैन पात। Can you imagine it? तेस्रो दिन पनि पात नझरेपछि त जुनी त ठिक भएर आउँछ। Can you imagine? जुनी त ठिक भएर आउँछ एकदमै। अनि डाक्टर त्यही बेला चाहिँ भेट्न आउँछन्। यसरी हेर्दा त जुनीको त अब प्रब्लम देख्दैन। निमोनियाको एउटा स्टेज हुन्छ, शिखर, जहाँ मर्ने भए त्यही मर्ने हो, नमर्ने भए बाँच्ने हो। त्यो शिखर पार गरिसकेकी थिइन्। त्यसकारण डाक्टरले भने अब जुनी मर्दैन, किनकि त्यो खतराको एउटा पोइन्ट पार भयो, त्यसकारण अब जुनी बिस्तारै बिस्तारै निको हुन्छन्। लक्षण पनि त्यस्तै थियो। तर त्यही बेला एउटा फेरि अर्को ब्याड न्युज सुन्नमा आउँछ, जुनी त बाँचिन्, तर बर्मान बुढा मरे। जुनी त बाँचे तर बर्मान बुढा मरे। किन त भन्नाले उनी रातभरि, त्यो रातभरि 3 दिन अगाडि रातभरि उनी बाहिर थिए, बरफ परिरहेको बेला उनी बाहिर थिए, त्यसकारण उनी मरे। अनि बर्मान बाहिर किन थिए त रातभरि त्यो बुढा किन थिए भने उनी त्यो रुखको पात जो अहिलेसम्म झरेको छैन त्यो पेन्टिङ गरिरहेको थियो। Can you imagine it? त्यसकारण त्यो नक्कली पात थियो, बर्मानले गरेको पेन्टिङ थियो त्यो। यदि सक्कली पात त झरिहाल्यो त्यहाँ, नक्कली पात उसले क्यानभासमा बनाएर झुन्ड्याउनु पुगेको त्यहीँ गएर त्यही चिसोले समातेर बर्मान बुढा मर्छ। Can you imagine? तर बर्मान बुढाले जाँदा जाँदै चाहिँ एउटा नोट लेखेर के गयो त भन्नाले, मैले कसैको जिन्दगी बचाउने चित्र कोर्न पाएँ, यो जीवनको मेरो महान चित्र कोर्ने सपना छ। अब यो कथाको सन्देश हेर्नुहोस् त, मान्छेले जब आफूलाई कुनै शब्दसँग जोड्छ, पोजिटिभ वा नेगेटिभ, ढिलो चाँडो त्यही हुन्छ। ल मान्छेले आफूलाई जब शब्दसँग जोड्छ, ढिलो चाँडो त्यही घटना हुन्छ। त्यसकारण हामीले जिन्दगीलाई कहाँ कुन शब्दसँग जोडिरहेको छ त्यो ख्याल गर्नुपर्छ। कोही मान्छे नेगेटिभ शब्दसँग जोडिरहेको हुन्छ, कोही मान्छे पोजिटिभ शब्दसँग जोडिरहेको हुन्छ। यता जुनी पात झर्दै गएपछि म मर्छु भनेर शब्द जोडिरहेका थिए, झन्डै मर्नै लाग्यो। उता बर्मान फेरि महान चित्र नबनाइकन मर्दै मर्दैन भनेर बस्यो, महान चित्र पनि बन्यो कसैको ज्यान बचाउने। त्यसकारण मृत्युलाई जोडे दुवैले, केसँग? शब्दसँग। हजुरले केसँग जोडिरहनु भएको छ? हजुरले जिन्दगीलाई कुन शब्दसँग जोडिरहनु भएको छ? यदि त्यो शब्द पोजिटिभ भयो भने अद्भुत हुन्छ, त्यो शब्द नेगेटिभ भयो भने फेरि अर्को प्रवचन सुन्न पाइन्छ पाइँदैन थाहा हुँदैन। हजुरहरूको बराङ आउने, गुरुकुल आउने सपना हजुरहरूको आफ्नो आफ्नो शब्दमा निर्भर हुन्छ। त्यसकारण शब्द जहिले पनि सकारात्मक शब्दसँग जिन्दगीलाई जोड्नु। यही कुरालाई सन्त कबीरले के भन्नुभयो भने, बाल न बाँका कर सके जो जग बैरी होए। सारा दुनियाँ नै तिम्रो विरोधमा लागे पनि तिमीलाई केही पनि लछार पाटो लाउन सक्दैन। बाल न बाँका कर सके जो जग बैरी होए, चाहे दुनियाँ नै तिम्रो शत्रु किन नहोस्, तिम्रो केही पनि लछार पाटो लाउन सक्दैन। बाल न बाँका कर सके जो जग बैरी होए, जाको राखे सैया मारी सके न कोही। र जसमाथि चाहिँ ईश्वरको भगवानको आशीर्वाद छ उसलाई कसैले सिद्ध्याउनै सक्दैन। अनि यो भगवान भनेको को? यो भगवान भनेको शब्द ब्रह्मलाई बुझ्नुहोस्। यो भगवान भनेको आकाशमा बस्ने भगवान भनेको होइन, यो शब्दलाई भनेको। त्यसकारण तपाईँको शब्द सकारात्मक छ भने दुनियाँले तपाईँको लछार पाटो लाउन सक्दैन। यदि तपाईँकै शब्दै नकारात्मक छ भने दुनियाँले तपाईँलाई मरि नै सघाउन सक्दैन। Thank you very much.